सुन सुन ए मोदी कान खोली सुन, बिर्सिसकिस् तैँले अब नेपालीले लाएको गुण। तेरो भारत आजाद गर्न नेपाली नै हुन्, अपच हुन्छ तँलाई अब नेपालीको खुन, अपच हुन्छ तँलाई अब नेपालीको खुन। कति छन् विधुवा त कति छन् टुहुरा, कतिका छातीमा गोली छ त कतिका घाँटीमा छुरा। जतिजना लड्न गयो मरिजान्थे पुरा, नेपाली जनता मारिस ए मोदी बुढा, नेपाली जनता मारिस ए मोदी बुढा। कालापानी लिम्पुवा धुरा सीमा मिची खाइरहेछ, नेपाली जनतामाथि हत्या हिंसा बलात्कार गरिरहेछ, गरिब जनता लुटी खाछ, अन्त पनि धेरै ठाउँ सीमा मिची अघि बढिरहेछ। मोदी बुढाले तातो गोली खोजिरहेछ, मोदी बुढाले तातो गोली खोजिरहेछ। नेपालको सीमा पूर्व टिस्टा पश्चिम किल्ला काँगडा, सीमा मिचेर खानेलाई काटेर खाइदिन्छु बनाएर बाख्रा। भारतले नेपालसित न्यु खोजिरहेछ झगडा, ठुलो बाघ नखोज अब समाएर खा आफ्नो बखरा, ठुलो बाघ नखोज अब समाएर खा आफ्नो बखरा। नेपाली भनेको नै खुकुरीको धार, जति सीमा मिचा छ सबै सीमा छाड। धेरै किन ने प्रिन्सेस ए जोई लिने जार, गोली गट्ठा बोके भने लगाइदिन्छु मैले तँलाई पार, गोली गट्ठा बोके भने लगाइदिन्छु मैले तँलाई पार। अब यतिकैमा
अब तपाईँले जोई लिने जार पनि भनिदिनु भयो त।
अब यो जग्गा मिच्नु र जोई लिनु एउटै त हो त। सीमा
तपाईँ जग्गा जग्गा भनिराख्नु भएको छ, जग्गामा के छ?
मिच्नु भनेको नै एउटा, यो जग्गा मिच्नु भने नै जोई मिच्नु भनेको नै एउटै कुरो हो सर। यो यस नेपालको नेताहरूले कति सीमा बेचेर खाइरहेछ, उसले हत्या हिंसा गरिरहेछ, सीमा मिची अगाडि बढिरहेछ।
अघि जग्गा नापिदिए भन्नुभयो, अहिले भारतलाई जग्गा जोई लिने जार भन्नुभयो, अघि नेपाल सरकारलाई जग्गा नापिदिए भन्नुभयो, अहिले भारत सरकारलाई जोई लिने जार भन्नुभयो, किन
हजुर हजुर, यो सीमा मिचिरहेछ, त्यसपछि मलाई रिस उठिरहेछ।
तपाईँले
यो हजुर, यो सीमा मिच्नु र जोई लिनु भनेको बराबरै हो सर यो। हजुर
त्यसो धेरै रिस उठ्या छ होइन?
हजुर हजुर।
नजिक भएपछि त कडाकुरो पारिदिनु।
म त्यो त बातले त कराएको कुरो गरौँला, अब हातले त किन गरौँला होइन। मान्छेलाई अब बोली नै हो कि भन्ने हात उठाउनु पर्दैन।
हजुर, अब तपाईँले देख्नु भएको छ भारतले मिचेको सिमाना?
अब देख्न त देखिरहेको छैन, अब त्यहाँ प्रत्यक्ष गरेर त हेरेको छैन सर मैले होइन, तर मिडियामा समाचार अनुसार मैले अहिले गीत गाइरहेको।
हेर्नु भएको छैन, तर चाहिँ मिडियामा आएको समाचार अनुसार तपाईँले गीत बनाउनु भएको छ।
हजुर हजुर। पापी मनमा के थियो के थियो हितकारी, माया नै भेटियो फुल मायामा नभुल, फुल मायामा नभुल। सुन सुन ए मोदी कान खोली सुन, बिर्सिसकिस् तैँले अब नेपालीले लाएको गुण। तेरो भारत आजाद गर्न नेपाली नै हुन्, अपच हुन्छ तँलाई अब नेपालीको खुन, अपच हुन्छ तँलाई अब नेपालीको खुन। कति छन् विधुवा त कति छन् टुहुरा, कतिका छातीमा गोली छ त कतिका घाँटीमा छुरा। जतिजना लड्न गयो मरिजान्थे पुरा, नेपाली जनता मारिस ए मोदी बुढा, नेपाली जनता मारिस ए मोदी बुढा। कालापानी लिम्पुवा धुरा सीमा मिची खाइरहेछ, नेपाली जनतामाथि हत्या हिंसा बलात्कार गरिरहेछ, गरिब जनता लुटी खाछ, अन्त पनि धेरै ठाउँ सीमा मिची अघि बढिरहेछ। मोदी बुढाले तातो गोली खोजिरहेछ, मोदी बुढाले तातो गोली खोजिरहेछ। नेपालको सीमा पूर्व टिस्टा पश्चिम किल्ला काँगडा, सीमा मिचेर खानेलाई काटेर खाइदिन्छु बनाएर बाख्रा। भारतले नेपालसित न्यु खोजिरहेछ झगडा, ठुलो बाघ नखोज अब समाएर खा आफ्नो बखरा, ठुलो बाघ नखोज अब समाएर खा आफ्नो बखरा। नेपाली भनेको नै खुकुरीको धार, जति सीमा मिचा छ सबै सीमा छाड। धेरै किन ए प्रिन्सेस ए जोई लिने जार, गोली गट्ठा बोके भने लगाइदिन्छु मैले तँलाई पार।
नमस्कार, वैज्ञानिक मिडियामा हार्दिक स्वागत छ। म टिकाराम साउद। नेपालको राजनीतिको अवस्थाको विषयमा निकै उथलपुथल भएको छ र गीत मार्फत उहाँले नेपालको राजनीतिको अवस्थाको विषयमा, विकासको गतिविधिको विषयमा निकै कटाक्ष हान्नुहुन्छ र उहाँसँग हामी कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद हजुरलाई।
तपाईँको शुभ नाम?
मेरो नाम आनन्द गिरी।
तपाईँले नेपालको राजनीतिको विषयमा निकै कटाक्ष हान्नुहुन्छ, के छ नयाँ केही बनाउनु भएको छ गीतहरू?
हजुर, हल्का हल्का बनाएको छु।
हल्का बनाउनु भएको छ, एउटा सुरु गरिहालौँ सुरुमै।
हजुर हजुर। ल त सर्वप्रथम यस वैज्ञानिक मिडियाका सहकर्मी मित्रलाई म आनन्द गिरीको तर्फबाट यहाँलाई धन्यवाद, हार्दिक नमस्कार, धन्यवाद। र मेरो परिचय यस प्रकार रहेको छ, मोहन्याल गाउँपालिका वार्ड नम्बर 3 गाउँ फलेबिस आउनुपर्छ। र म यस विकासका बारेमा केही ऱ्याप गीतबाट भन्न गइरहेको छु, सुन्न चाहिँ यहाँहरूले नभुलिदिनु होला भन्दै म गीत स्टार्ट गर्छु, बाँकी म गीतबाट नै भन्नेछु। पानी पनि आउँदैन, खेत रोप्न लाउँदैन, सारा गीत गाउँदैन, बोको काटी खुवाउँदैन, नौ देउता पुजी आउँदैन, नौ ग्रह ठिकै छ, टाउकोमा राउ छैन, दलालको नाउँ छैन, दलाल नभएको गाउँ छैन, दलाल नभएको गाउँ छैन।
गाउँ गाउँ दलालभरि भरिसके, विकासमा जुटिसके, मेटलमा गिटी बालुवा ठोकिसके, आँखामा छारो हाली ढोकिसके, बजेट जति खल्टीमा ठोकिसके, कुन होटल जाने हो तोकिसके, फाइभ स्टार होटलका टेबल कुर्सी रोकिसके, खसी मासु हुस्की ब्रान्ड धोकिसके। यस्तै हो त नेताको पारा। अब बिल कति भयो जोड सबै सारा, पैसा मिल्ने दिन आउँदैछ छैन अब टाढा। 50,000 बिल आइसक्यो, दलाल नेताले नेपाल बेची खाइसक्यो, नेपाल बेचेर एरोप्लेन ल्याइसक्यो। यस्तो नेतालाई टाउकोमा ठोक, समाएर बाउगोला रोक, चिन्ता धेरै पसिसक्यो, उडिसक्यो भोक, निन्द्रा पनि लाग्दैन लागिरहन्छ शोक। विकासहरू आज बन्ने भोलि गर्ने पर्सि खन्ने, आज बन्ने भोलि गर्ने पर्सि खन्ने, हिँडो साथी होटलतिर बियर तान्ने, शताब्दी बित्दा पनि कति मान्ने, माउभन्दा चल्ला जान्ने, पानीमाथि तापु बान्ने, मर्नु बाँच्नु आफू जान्ने, अब मैले कति भन्ने, अब मैले कति भन्ने। गाउँ सहर बस्ती बस्ती सुदूर लाइन बनाउने भन्थे नेताहरू हिजो अस्ति, वरपर पिच रोड घर घर धारा, पानी भर्न जाँदाखेरि रित्ता धारा सारा, रोडभरि रोडी ढुङ्गा, घर घर बजार ठिङ्गा, मान्छेभरि खेडेर लगाभिङ्गा, मान्छेभरि खेडेर लगाभिङ्गा। यस्तै हो त नेताको पारा, के विकास गर्थ्यो दलाल नेता धर्महारा। दलालको सत्ताभरि हट्नुपर्छ, गरिब जनता सत्ता ल्याउन डट्नुपर्छ, दुश्मनको हतियार रोक्नुपर्छ, सही निशानी लाएर ठोक्नुपर्छ, सही निशानी लाएर ठोक्नुपर्छ। यत्तिकैमा अब मैले ऱ्याप,
अब यो चाहिँ निकै मिठो गीत, ऱ्याप गीत हो यो।
हजुर ऱ्याप गीत हो।
बालेन शाहको जस्तै गीत आउनुभयो तपाईँले त।
हजुर हजुर, ल अब त्यस्तो त उहाँले जति त म सक्दैन होइन, त्यही पनि बिस्तारै अब अलिकति प्र्याक्टिकल गर्दैछु।
अब यो कहाँबाट सिक्नुभयो यति राम्रो गीत गाउनु भएको छ? गीत सँगसँगै नेपालको परिस्थिति, राजनीतिको विषयमा, भ्रष्टाचारीको विषयमा गीत मार्फत भन्नुभयो होइन, कहाँ सिक्नुभयो?
हजुर यो मैले घरमा यो विकासहरू हेर्दा हेर्दै सिकेको सर।
हेर्दा हेर्दै सिक्नुभयो।
यो रोडहरू हेर्छ, यहाँहरूका नेताहरूको कुरा सुनिन्छ होइन बेला बेलामा, र तिनीहरूले पछि गरेका कामहरू देखिन्छ, त्यसपछि बिस्तारै रिस पनि उठ्छ र गाना गाउने मन लाग्छ।
जस्तो कि धेरै नेताहरूले त राम्रो काम पनि गर्नुभएको छ।
हजुर
अब जस्तो बालेन शाहले ऱ्यापर हुनुहुन्थ्यो पहिला होइन, उहाँले पनि राम्रो कामहरू गर्नुभएको छ। बालेन शाहलाई चिन्नुहुन्छ?
नाइ सर, अहिलेसम्म भेट पनि भएको छैन, म चिन्दैन उहाँलाई त, नाम त सुनेको छु, भेट भएको छैन।
नाम सुन्नुभएको छ? भेट चाहिँ भएको छैन। काठमाडौँको बालेन शाह महानगरपालिकाको
नाइ सर, उहाँसित भेट भएको छैन अहिलेसम्म, उहाँको मैले त फोटो पनि देखेको छैन।
फोटो पनि देख्नु भएको छैन, नाम चाहिँ सुन्नु भएको छ।
नाइ नाइ, नाम चाहिँ सुनेको छु, कुन हो फोटो को हुन् मान्छे अहिले मलाई थाहा छैन त्यो।
को को हुनुहुन्छ घरमा तपाईँको?
म एक्लै छु सर अहिले।
एक्लै हुनुहुन्छ।
हजुर
कति वर्षको हुनुभयो हजुर?
म अहिले 45 वर्षको।
45 वर्ष। विवाह गर्नु भएको छैन?
हजुर गरेको छु सर।
गर्नु भएको छ।
हजुर अहिले यस्तै, अहिले एक्लै यस्तै जीवन काटिरहेको छु।
एक्लै छु भन्नुभयो त? एक्लै छु भन्नुभयो तपाईँले?
हजुर अहिले एक्लै नै काटिरहेको छु।
अहिले एक्लै हुनुहुन्छ?
हजुर अहिले एक्लै छु।
छोराछोरी
छोराछोरी अब कतिको छन् त 5वटा छन्, 2टा छोरा छन्, 3टा छोरी छन्, ती पनि सब मदेखि अहिले बिछोड छन्।
कहाँ छन्?
अहिले ती बसेका छन्, त्यो मावला भएर बसेका छन्। हजुर हजुर म अहिले एक्लै, आमा हुनुहुन्छ, बुवा बितिहाल्नु भयो।
तपाईँ चाहिँ एक्लै हुनुहुन्छ? आमा बुवाहरू? हजुर, तर चाहिँ अहिले एक्लै हुनुहुन्छ।
हजुर अहिले एक्लै छु।
किन एक्लै छु भन्नुभयो त?
अब के एक्लै छु त।
छोराछोरी रहेछन् होइन, आमा रहेछन्, अन्य मान्छेहरू पनि छन्, एक्लै छु भनिदिनु भयो तपाईँले।
हजुर हजुर अब के गर्नु, एक्लै बस्छु त, एक्लै भन्नु पऱ्यो त, आफ्नो सँगमा कोही छैन, धेरै वर्ष भइसक्यो एक्लै।
अहिले हामी एक्लै छौँ भन्नु खोज्नु भयो कि आफू घरमा पनि कोही छैन भन्नु?
घरमा कोही छैन, म एक्लै भात पकाउने खाने, एक्लै घरमा बस्छु।
ए, काम के गर्नुहुन्छ हजुरले?
केही न सर, त्यस्तै घरमा सानोतिनो त्यही खेतीपाती, किसानहरू तरकारी सरकारी लगाउने त्यस्तै काम गरिन्छ।
सानोतिनो के काम गर्नुहुन्छ? हजुर हजुर। अब गीत चाहिँ राम्रो गाउनुहुन्छ तपाईँले। अब के छ रेकर्ड गराउने गीत?
अझ अरू पनि छन् ऱ्यापहरू, अरू पनि छन्।
हजुर, अरू पनि छन्, धेरै गीतहरू छन्।
हजुर अब यसो न अर्को फेरि
एउटा फेरि अर्को गीत सुन्छौँ नि तपाईँको,
ल सुनाउन सक्छु अर्को पनि।
ऱ्याप अर्को सुन्छौँ तपाईँको, धेरै दर्शकले हामीलाई हेर्दै हुनुहुन्छ, अर्को सुन्छौँ।
ल ल ल म अलिकति यो एमसिसी बारेमा भन्न गइरहेको।
एमसिसीको बारेमा भन्नुहोस्, नेपालको अहिले उथलपुथल भएको छ एमसिसीको कारणले होइन, एमसिसीको बारेमा भन्नुहोस्।
हजुर एमसिसीको बारेमै भन्छु है।
हजुर हजुर।
थरी थरी कुइरेहरू थरी थरी केस, नेपालमा किन बसी फर्के आफ्नो देश, देशमा राजगर कुइरेको भेष, कुइरेले ताली पिट्यो सबैजना हाँस, खानुहुन्न गरिबको पसिना, खा बरु तैँले आकाशको असिना, दिनभरि काम गर्छु एकछिन बसिन, सय सय कुरा बोल्छु कसैसित हाँसिन, सय सय कुरा बोल्छु कसैसित हाँसिन। ए साम्राज्यवाद एमसिसी फिर्ता गर नत्र खान्छस् लाज, लाज मर्दो हुँदो रहेछ कुइरेको जात, अर्काको हकमाथि हक जमाउने, गरिबलाई मारेर सम्पत्ति।
कमाउने, प्राणी राक्षस कि अब गुमाउने, खुसी राजी कस्तो हुन्छ मैले मनाउने। यत्तिकैमा अहिले यो पनि
अब चाहिँ एमसिसीको विषयमा पनि भन्नुभयो होइन, कहाँ यो चाहिँ कसरी रच्नुहुन्छ? एमसिसी त टाढा छ, अब सडकहरूको त यहाँ देख्नुभयो होइन,
हजुर हजुर। यसलाई अब के भनौँ सर अहिले यति भनेर अहिले।
रेडियोहरू सुन्नुभयो, टिभी हेर्नुभयो, त्यही सुनेर चाहिँ बनाउनु भयो।
हजुर, रेडियो टिभी। हजुर हजुर हजुर
योभन्दा अगाडि अर्को गीत पनि तपाईँले गाउनुभएको थियो, एकदमै राम्रो थियो होइन, त्यो गीत पनि सुन्छौँ हामी।
हजुर। जग्गा नापिँदै अब जग्गा नापिँदै, जग्गाको प्रमाणपत्र सबको हातमा दे, जग्गा नापिँदै अब जग्गा नापिँदै, जग्गाको प्रमाणपत्र सबको हातमा दे, सुकुम्बासी भूमिहीनको धनीको गरिब सबै चिन, भूमिहीन नरहेको छैन दिन, कम्प्युटरमा हालेर सबै चिन, लुटी खान खोज्यौ कि अझै झिन, लुटी खान खोज्यौ कि अझै झिन। अर्थी बुद्धि लाइसके, साँचो कुरा गाइसके, भूमिहीन हुँ भनी बाचा कसम खाइसके, सानो ठुलो भेदभाव राख्न नि पाइँदैन, यस्तो गर्ने नेताहरू हामीलाई नै चाहिँदैन, साँचो साँचो कुरा भने झुट्टा नि गाइँदैन, जनता धेरै लुटेपछि बुथ केन्द्रमा आइँदैन, भाइ मारे भनेर दुःख मान्न पाइँदैन। 17,000 शहीदको रगतले लेखेको झुटा कुरा होइन यो आँखाले देखेको, मार्क्सवाद लेनिनवाद माओवाद हुनुपर्ने सिद्धान्त हेर कस्तो मेटेको, सो सिद्धान्त ल्याउँछु भनी चिनियालाई भेटेको, प्रधानमन्त्री प्रचण्ड नै हिँडेको। भूमिले रक्तपात खोजिसके है, त्यहाँ राखेको एसएलआर कता गयो खै, अन्यायका विरुद्धमा लडिरहनुपर्छ, दुई चारजना मान्छेहरू ढलिरहनुपर्छ, त्यसपछि अन्यायले देशबाट छोड्छ, घाँस बाँस कपास शिक्षा रोजगारको ग्यारेन्टी सरकारले नै गर्नुपर्छ, वैज्ञानिक समाजवाद आयो भने सुखी नेपाल समृद्धि नेपाल बन्छ।
अब यो गीत पनि रच्नुभयो होइन। अहिले चाहिँ प्रचण्डजी केही दिन चिनमै हुनुहुन्थ्यो, चिन जानुभयो भन्नुभयो, देखेरै भन्नुभयो
यो सुनेको सर मैले, यो
चिन जानुभयो त अस्ति प्रचण्ड
प्रचण्ड त्यो प्रधानमन्त्री हुने बेलामै सुरुमा प्रधानमन्त्री हुने बेलामा हजुर हजुर चिनमा गएर उहाँ चिन पहिला त कम्युनिस्ट सरकार बनाउँछौँ, अनि यो यस्तो थियो भनाइ गाउँघरमा होइन, 10 घर चाहिँ यो घरले हेर्नुपर्ने, त्यतिको रेखदेख गर्नुपर्ने भन्ने भनाइ थियो भने अहिले एक मिनट कसैले यसो सहयोग गर्दैन।
सुरुमा प्रधानमन्त्री हुँदाखेरिमा चिन जानुभयो, सब गर्दा
अनि यो कसरी कम्युनिस्ट शासन भयो त? किन पहिला एउटा कुरा गर्ने पछि एउटा लागू गर्ने, यस्ता झुटा कुराहरू फैलाउँदै हिँडेर हुन्छ र प्रचण्ड जस्तो मान्छेले भोट पनि हाल्यो सर।
भोट हाल्नुभयो, भोट हाल्नुभयो, कसलाई हाल्नुभयो?
अब म माओवादीलाई हालौँ भने ऊ प्रधानमन्त्री भयो त जितेरै नै भयो त।
माओवादीले हालिदिनु भयो होइन, प्रधानमन्त्रीले हाल्नुभयो।
हजुर हजुर हजुर। अब माओवादीलाई नै जिताइयो भनौँ सुरुमा। अब द्वन्द्व मचायो, डर पनि लाग्यो, धेरै मान्छेहरू माऱ्यो होइन, यस्तो नगर्ला भनेर पनि।
तपाईँ सेनामा हुनुहुन्थ्यो?
नाइ सर, म त घरमै थिएँ।
घरमा थियो, जानुभयो?
हजुर, नाइ गएन नाइ नै बोकेन, केही बोकेन।
हतियार सतियार बोक्नुभयो?
हजुर, नाइ पड्काउन पनि आउँदैन, नाइ गीत गाउन आउँछ, त्यो बन्दुक पनि पड्काएको छैन मैले अहिलेसम्म, देखाएको छु देख्नु त।
केही बोक्नु भएन होइन, पड्काउन आउँदैन, गीत गाउन चाहिँ आउँछ। देख्नु भएको छ? देख्नु भएको छ।
हजुर,
अब चाहिँ यो मिठो गीतहरू गाउनु भएको छ होइन, ऱ्याप गीत गाउनु भएको छ, एउटा नेताहरूलाई कटाक्ष हान्नुभयो होइन। अब यो तपाईँले चाहिँ 45 वर्षको उमेर होइन तपाईँको, अब सानैदेखि गाउँदै आउनु भएको थियो कि अहिले भर्खरै हो?
भर्खरै हो सर। अहिले म सानोमा त अरू नै यस्तो जङ्गलमा गाउने गीत गाउँथेँ।
जङ्गलमा गाउने गीत के गीत गाउनुहुन्थ्यो जङ्गल?
हजुर, यस्तै त्यो के भन्छन् अरे त्यो, अब के भनौँ अहिले होइन, त्यो ठाडी भाका भनौँ, यस्तो पूर्वे गीतहरू त्यस्तै गाइन्थ्यो।
ठाडी भाका आउँछ? ठाडी भाका पूर्वेली गीत गाउनुहोस् न।
अहिले नगाउँ सर तिनीहरू।
नै थोरै गाउनु न पूर्वेली गीत। ठाडी भाका आउँछ, ठाडी गाउनुहोस्।
ठाडी भाका अहिले कस्तो गीत गाइदिनु त सर अहिले?
पूर्वेली जङ्गलमा तपाईँ बाख्रा चराउँदा जस्तो गीतहरू गाउनुहुन्थ्यो त्यस्तै गाइदिनु। अहिले पनि तपाईँ बाख्रा चराएको जस्तै गाइदिनु न।
पापी मनमा के थियो के थियो हितकारी, माया नै भेटियो, फुल माया मन भुल, फुल माया मन भुल, यस्तै यस्तै गाइन्थ्यो सर।
यस्तो यस्तै गाउनु।
हजुर
यो त धेरै चर्चित गीत हो होइन।
हजुर।
अब तपाईँको घरमा 5वटा छोराछोरी कति कति वर्षको हुनुहुन्छ?
अहिले छोरो भयो सर, लगभग 19-20 वर्षको भयो, 59 सालको हो। छोरी 57 सालकी हो, जेठी छोरी, अनि त्यस पछाडि छोरो हो 59 सालको। त्यस्तै अब 2-3 वर्षको फरक हुँदै तिनीहरूको भेटघाट भइरहेको।
अहिले तपाईँहरू टाढा किन बस्नुभयो? अब तपाईँको व्यक्तिगत हो, त्यो नसोधिहालौँ, किनभने दर्शकहरूले अघि सोधेको थियो हामीले, त्यो भएर चाहिँ कता हुनुहुन्छ भन्ने पनि लाग्न सक्छ।
हजुर हजुर। अब के भनौँ सर होइन।
किन त्यो आपसी घरेलु समस्याले गर्दा
हजुर, अब त्यस्तै भनौँ आएपछि अहिले त्यति लामो अहिले कुरो गर्न अहिले म असमर्थन छु सर होइन।
हजुरको विषय। अब चाहिँ हामी कार्यक्रमको अन्तिममा पनि छौँ।
तपाईँसँग अर्को कुनै ऱ्याप गीत छ?
हजुर, अरू छ एउटा।
एउटा छ।
हजुर, अब त्यो पनि गाइदिउँ होइन।
हजुर, त्यही पनि गाइदिउँ।
सुन सुन ए मोदी कान खोली सुन, सुन सुन ए, त्यो भारत सरकारलाई भन्न खोजेको कुरो हो यो है।
ए, भारत सरकारलाई।
हजुर,
भारत सरकारलाई भनेपछि त नेपालमा आउला नि फेरि।
त्यो आयो ठिक छ नि त, कुरा गरौँला नि त।
हिन्दी बोल्न आउँछ?
अँ आउँछ अलिअलि त आइहाल्छ, नेपाली बोल्ला नि त्यसले पनि।
हजुर।
सुन सुन ए मोदी कान खोली सुन, बिर्सिसकिस् तैँले अब नेपालीले लाएको गुण, तेरो भारत आजाद गर्न नेपाली नै हुन्, अपच हुन्छ तँलाई अब नेपालीको खुन, अपच हुन्छ तँलाई अब नेपालीको खुन। कति छन् विधुवा त कति छन् टुहुरा, कतिका छातीमा गोली छ त कतिका घाँटीमा छुरा, जतिजना लड्न गयो मरिजान्थे पुरा, नेपाली जनता मारिस ए मोदी बुढा, नेपाली जनता मारिस ए मोदी बुढा। काला पानी लिम्पुवा धुरा सीमा मिची खाइरहेछ, नेपाली जनतामाथि हत्या हिंसा बलात्कार गरिरहेछ, गरिब जनता लुटी खाछ, अन्त पनि धेरै ठाउँ सीमा मिची अघि बढिरहेछ, मोदी बुढाले तातो गोली खोजिरहेछ, मोदी बुढाले तातो गोली खोजिरहेछ। नेपालको सीमा पूर्व टिस्टा पश्चिम किल्ला काँकडा, सीमा मिचेर खानेलाई काटेर खाइदिन्छु बनाएर बाखरा, भारतले नेपालसित न्यु खोजिरहेछ झगडा, ठुलो भाग नखोज अब समाएर खा आफ्नो बखरा, ठुलो भाग नखोज अब समाएर खा आफ्नो बखरा। नेपाली भनेको नै खुकुरीको धार, जति सीमा मिचा छ सबै सीमा छाड, धेरै किन ने प्रिन्सेस ए जोई लिने जार, गोली गट्ठा बोके भने लगाइदिन्छु मैले तँलाई पार, गोली गट्ठा बोके भने लगाइदिन्छु मैले तँलाई पार। अब यतिकैमा
अब तपाईँले जोई लिने जार पनि भनिदिनु भयो त।
अब यो जग्गा मिच्नु र जोई लिनु एउटै त हो त। सीमा
तपाईँ जग्गा जग्गा भनिराख्नु भएको छ, जग्गामा के छ?
मिच्नु भनेको नै एउटा, यो जग्गा मिच्नु भने नै जोई मिच्नु भनेको नै एउटै कुरो हो सर। यो यस नेपालको नेताहरूले कति सीमा बेचेर खाइरहेछ, उसले हत्या हिंसा गरिरहेछ, सीमा मिची अगाडि बढिरहेछ।
अघि जग्गा नापिदिए भन्नुभयो, अहिले भारतलाई जग्गा जोई लिने जार भन्नुभयो, अघि नेपाल सरकारलाई जग्गा नापिदिए भन्नुभयो, अहिले भारत सरकारलाई जोई लिने जार भन्नुभयो, किन
हजुर हजुर, यो सीमा मिचिरहेछ, त्यसपछि मलाई रिस उठिरहेछ यो।
तपाईँलाई
हजुर, यो सीमा मिच्नु र जोई लिनु भनेको बराबरै हो सर यो। हजुर
त्यसो धेरै रिस उठ्या छ होइन?
हजुर हजुर।
नजिक भएपछि त कडाकुरो पारिदिनु।
म त्यो त बातले त कराउ कुरो गरौँला, अब हातले त किन गरौँला होइन। मान्छेलाई अब बोली नै हो के अरे भन्ने हात उठाउनु पर्दैन।
हजुर। अब तपाईँले देख्नु भएको छ भारतले मिचेको सिमाना?
अब देख्न त देखिरहेको छैन, अब त्यहाँ प्रत्यक्ष गरेर त हेरेको छैन सर मैले होइन, तर मिडियामा समाचार अनुसार मैले अहिले गीत गाइरहेको।
हेर्नु भएको छैन, तर चाहिँ मिडियामा आएको समाचार अनुसार तपाईँले गीत बनाउनु भएको छ।
हजुर हजुर।
के छ अन्तिममा के भन्नुहुन्छ? थुप्रै दर्शकले हामीलाई यति बेला हेर्दै हुनुहुन्छ।
यहाँहरूलाई अब यो सुनिदिनु भएकोमा यहाँहरूलाई धन्यवाद, हार्दिक धन्यवाद प्रकट गर्दै र यस वैज्ञानिक मिडियामा बोल्ने अवसर दिलाइदिनु भएकोमा हजुरलाई पनि हार्दिक कृतज्ञता ज्ञापन गर्दै म पनि अब बिदा हुन्छु। हवस् त।
दर्शकबिन, हामीले कुराकानी गऱ्यौँ। कैलाली जिल्लाको मोहन्याल गाउँपालिका वडा नम्बर 3 मा उहाँको घर हो। उहाँले निकै मिठो गीतहरू गाउनुहुन्छ, ऱ्याप गीत, लोकदोहोरी गीतहरू पनि गाउनुहुन्छ र उहाँले भारत र नेपाल सरकारलाई निकै पटक पटक कटाक्ष दिनुहुन्छ। नेपालका भ्रष्टाचारी विरुद्ध, अमेरिका विरुद्ध, चाइना विरुद्ध, उहाँले सीमा विवादका विरुद्ध गीत मार्फत उहाँले जनचेतनाका लागि उहाँले चाहिँ गीत गाउनुहुन्छ। निकै मिठो गीत गाउनुभयो र अर्का दिन हामी अर्का अतिथिसँग कुराकानी गर्नेछौँ। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला र तपाईँलाई राम्रो लागेका कुराहरू पनि कमेन्टमा लेख्न सक्नुहुन्छ, नराम्रो लागेका कुराहरू पनि कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। कुनै ठाउँमा यस्ता खालका सल्लाह सुझाव, प्रतिक्रिया, यस्ता खालका कला छन् भनेपछि, भ्रष्टाचार विसङ्गति भएको छ भने हामीलाई खबर गर्नुहोला, हामी पुग्ने प्रयास गर्नेछौँ। र आजको कार्यक्रमबाट म टिकाराम साउद बिदा हुन्छु। नमस्ते।